नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हाम्रो चाहिँ श्री नागर एग्रिटेक कम्पनी रहेको छ। सो कम्पनीको चाहिँ हाम्रो कतिपय साथीहरूले चाहिँ यस कम्पनीको आइपिओ चाहिँ हाम्रो डिम्याटमा कहिलेसम्म आउन सक्ला र यो कम्पनी कस्तो किसिमको कम्पनी रहेको छ, यसको वित्तीय अवस्थाहरू कस्तो रहेको छ, यसले सेकेन्डरी मार्केटमा हामीलाई कतिसम्मको रिटर्न दिन सक्नेछ र यो कम्पनीको इपिएस नेटवर्थ र यसले बोनस दिन सक्ने सम्भावना कतिको रहेको छ र यो कम्पनीलाई हामीले लङ टर्म रूपमा होल्ड गर्दा ठिक होला कि यसलाई हामीले सर्ट टर्म रूपमा सेल गर्दा ठिक होला र श्री नागर एग्रिटेक कम्पनीको बारेमा चाहिँ आज हामी विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चाहरू गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म चाहिँ हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिओको तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ भने त्यसै गरी हाम्रो फेसबुक पेजलाई पनि फलो गर्न सक्नुहुनेछ। साथीहरू, यो श्री नागर एग्रिटेक भन्ने जुन कम्पनी रहेको छ, यो कम्पनी विशेष गरी चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर company रहेको छ, किनकि नेप्सेमा विभिन्न किसिमका सेक्टरहरू हुने गर्छन्। त्यसमध्ये चाहिँ यो कम्पनीले चाहिँ विशेष गरी एग्री फार्म एन्ड पोल्ट्री बिजनेससँग सम्बन्धित चाहिँ वस्तुहरूको उत्पादन तथा बिक्री वितरण चाहिँ गर्दै आइरहेको छ। यो श्री नागर एग्रिटेक कम्पनीले यस कम्पनीको चाहिँ जारी पुँजी करिब 1 अर्ब 63 करोड 12 लाख 50 हजारको चाहिँ करिब 20% बराबर चाहिँ यस कम्पनीले प्राथमिक सेयर निष्कासन गरेको थियो। करिब 32 करोड 62 लाख 50 हजार रुपियाँ मूल्य बराबरको चाहिँ यस कम्पनीले प्राथमिक सेयर निष्कासन गरेको सो सेयरलाई चाहिँ रु 100 रुपियाँ अङ्कित दरमा बिक्रीमा राखेको थियो भने यस कम्पनीले करिब 32,62,500 किता चाहिँ यसले बजारमा चाहिँ सेयर निष्कासन गरेको थियो। साथीहरूले, यस कम्पनीले निष्कासन गरेको सेयरमध्ये चाहिँ करिब 1,63,125 किता चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति रहेको थियो भने त्यसै गरी चाहिँ यसले फरेन इम्प्लोइको निम्ति चाहिँ करिब 3,09,938 किता चाहिँ यस कम्पनीले निष्कासन गरेको थियो र त्यसै गरी म्युचुअल फन्डलाई चाहिँ करिब 1,54,939 किता र त्यसै गरी सोही कम्पनीमा कार्यरत रहेको कर्मचारीहरूलाई करिब 1,23,975 किता चाहिँ छुट्याएर नेपालमा रहेको जेनरल पब्लिकको निम्ति चाहिँ करिब 25,10,493 किता चाहिँ यस कम्पनीले चाहिँ यसभन्दा अगाडि निष्कासन गरेको थियो र सो कम्पनीमा चाहिँ करिब 2,51,493 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीमा 10 किता सेयर हात पार्नु भएको थियो भने त्यसै गरी बाँकी रहेको थप 3 जनाले चाहिँ 11 किता चाहिँ यो कम्पनीमा चाहिँ हात पार्नु भएको छ। साथीहरू, अब यो कम्पनीको चाहिँ वित्तीय अवस्था कस्तो रहेको छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेको जुन विवरण पत्र अनुसार चाहिँ यसको आर्थिक वर्ष 2080-81 अनुसार चाहिँ यसको इपिएस प्रति सेयर आम्दानी चाहिँ करिब 1 रुपियाँ 17 पैसा रहेको छ, 1 रुपियाँ 17 पैसा रहेको छ, जसलाई चाहिँ हामी एकदम ठिकठाकको भनेर मान्न सक्दछौँ भने त्यसै गरी यस कम्पनीको नेटवर्थको बारेमा कुरा गर्ने हो भने चाहिँ करिब 100 रुपियाँ 59 पैसा रहेको छ र सो कारणले गर्दाखेरि यो कम्पनी चाहिँ भोलि पछि सेकेन्डरी मार्केटमा यसको ओपनिङ रेन्ज कति हुन्छ त भन्दाखेरि नेपालमा कुनै पनि कम्पनीको ओपनिङ रेन्ज चाहिँ त्यसको नेटवर्कको आधारमा तोकिने गर्दछ। नेटवर्थ मिनिमम नेटवर्थ तोकिन्छ भने म्याक्सिमम चाहिँ नेटवर्कको 3 गुणासम्म तोकिने भएको कारणले गर्दाखेरि चाहिँ यो कम्पनीको चाहिँ मिनिमम चाहिँ 100 रुपियाँ 59 पैसादेखि करिब 302 रुपियाँसम्म चाहिँ यो कम्पनीको चाहिँ ओपनिङ रेन्ज हुनेछ र त्यसमा यदि 10% को पोजिटिभ सर्किट लागेको खण्डमा चाहिँ 30 रुपियाँ चाहिँ अझ थपेर चाहिँ जानेछ। साथीहरू, अब कुरा गरौँ हामीले यो कम्पनीको चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ यसको मूल्य चाहिँ कतिसम्म जान सक्ला र यो कम्पनी चाहिँ कतिसम्मको हामीलाई प्रोफिट दिन सक्ला भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ हामीले सुरुमा चाहिँ यो कम्पनी चाहिँ कस्तो सेक्टरको कम्पनी हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। कम्पनीको मूल्य चाहिँ विभिन्न कुराहरूले चाहिँ निर्धारण गर्ने गरिन्छ। विशेष गरी सो कम्पनी चाहिँ कुन सेक्टरको रहेको छ र त्यसै गरी चाहिँ सो कम्पनीको चाहिँ यसको क्यापिटलाइजेसन, मार्केट क्यापिटलाइजेसन कस्तो रहेको छ, यो स्मल क्यापिटलाइजेसन रहेको छ कि मिड रहेको छ कि अनि यसको ठुलो रहेको छ कि हैन। त्यसै गरी चाहिँ यो कम्पनीको चाहिँ वित्तीय अवस्था, यसको फन्डामेन्टलहरू चाहिँ कस्तो रहेको छ, यसको सबै कुराहरू वित्तीय अवस्थाहरूको बारेमा चाहिँ गर्दाखेरि चाहिँ कम्पनीको चाहिँ यसको मूल्य सेकेन्डरी मार्केटमा चाहिँ यतिसम्म पुग्न सक्छ भनेर चाहिँ हामीले यसभन्दा अगाडिका विभिन्न कम्पनीहरूलाई चाहिँ हेरेर चाहिँ हामीले सजिलैसँग चाहिँ अनुमान गर्न सक्ने हुनसक्छ, यतिसम्म जान सक्छ कि भन्ने कुरा हुन्छ। अब पहिलो कुरा गरौँ यो कुन सेक्टरको कम्पनी रहेको छ त। सेक्टरले चाहिँ कम्पनीहरूमा धेरै फरक पार्ने गर्दछ। विशेष गरी चाहिँ हामीले नेप्सेमा हेर्ने हो भने चाहिँ विभिन्न किसिमका चाहिँ सेक्टरहरू रहेका छन्। विशेष गरी कमर्सियल ब्याङ्क रहेको छ, त्यसै गरी इन्सुरेन्स, माइक्रो इन्सुरेन्स हैन, फाइनान्स, माइक्रो फाइनान्स, त्यसै गरी होटेल एन्ड टुरिज्म र त्यसै गरी म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ आदि र अदर सेक्टरका कम्पनीहरू पनि रहेका छन् भने चाहिँ विशेष गरी चाहिँ सबैभन्दा सस्तो मूल्य चाहिँ प्रायः जस्तो हाइड्रो पावर सेक्टरको कम्पनीहरूको चाहिँ हुने गर्दछ। त्यसपछि भनेको सबैभन्दा सस्तो मूल्य चाहिँ तपाईँको कमर्सियल ब्याङ्कको पनि हुने गर्दछ, किनकि कमर्सियल ब्याङ्कको चाहिँ प्रायः जस्तो चाहिँ हाई मार्केट क्यापिटलाइजेसन भएको कारणले गर्दाखेरि चाहिँ तिनीहरूको चाहिँ बजारमा चाहिँ एकदम मूल्य चाहिँ एकदम थोरै हुने गर्दछ है। र त्यसै गरी चाहिँ अब तपाईँको चाहिँ अब यो चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको कम्पनी रहेको छ, त्यस कारणले गर्दाखेरि चाहिँ यस कम्पनीको सेकेन्डरी मार्केटमा चाहिँ यसको मूल्य चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको कम्पनी भएको कारणले गर्दाखेरि चाहिँ हाइड्रो पावरभन्दा चाहिँ यसको मूल्य चाहिँ राम्रै हुन्छ। हामीले त्यो कुरामा चाहिँ ढुक्क भएर बुझ्दा हुन्छ हैन। र त्यसै गरी चाहिँ अब यो कम्पनीको क्यापिटलाइजेसनको कुरा गर्ने हो भने मार्केट क्यापिटलाइजेसन कति रहेको छ भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यो कम्पनीले चाहिँ करिब 32,62,500 किता चाहिँ यसले निष्कासन गर्यो, जसमध्ये चाहिँ तपाईँको लोकल आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति 1,63,185 किता निष्कासन गर्यो। आयोजना प्रभावित स्थानीय बासिन्दालाई निष्कासन गरेको सेयरमा चाहिँ करिब 3 वर्षको लकिङ पिरियड हुने गर्छ, त्यो चाहिँ 3 वर्षसम्म बजारमा चाहिँ आउँदैन। र त्यसै गरी अब फरेन इम्प्लोइको निम्ति चाहिँ जम्मा 3,09,938 किता निष्कासन गर्यो है। र त्यसै गरी अब म्युचुअल फन्डको कुरा गर्ने भने करिब 1,54,939 किता निष्कासन गर्यो। म्युचुअल फन्डलाई पनि करिब 6 महिनाको चाहिँ लकिङ पिरियड हुने गर्छ, 6 महिनासम्म चाहिँ त्यो सेयर चाहिँ बजारमा चाहिँ आउँदैन। त्यसै गरी सोही कम्पनीमा कार्यरत रहेको कर्मचारीहरूलाई करिब 1,23,975 किता चाहिँ यसले निष्कासन गरेको छ। कम्पनीको कर्मचारीहरूलाई पनि करिब 3 वर्षको चाहिँ लकिङ पिरियड हुने गर्छ, त्यस कारणले चाहिँ बजारमा आउँदैन। बजारमा चाहिँ तपाईँको आउने भनेको टोटल सेयर कति हो त भन्दाखेरि यो कम्पनीको चाहिँ तपाईँको 25,10,000 तपाईँको हाम्रो जेनरल पब्लिकको निम्ति निष्कासन भएको, सर्वसाधारणको निम्ति निष्कासन भएको र त्यसै गरी फरेन इम्प्लोइको निम्ति निष्कासन भनेको 3,09,000 किता गर्दाखेरि चाहिँ जम्मा 28,19,000 किता चाहिँ यो कम्पनीको चाहिँ तपाईँको चाहिँ बजारमा चाहिँ सेयर सप्लाईको रूपमा आउँछ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीलाई यसलाई हामी मिडियम किसिमको चाहिँ मार्केट क्यापिटलाइजेसन भएको कम्पनी भनेर बुझ्न सक्दछौँ। अब त्यस कारणले गर्दाखेरि पनि यसको चाहिँ बजारमा चाहिँ ठिकै यसको मूल्य चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ ठिकै पुग्न सक्ने सम्भावना हुनेछ। अर्को कुरा चाहिँ मैले अघि नै तपाईँलाई जानकारी गराइहालेँ, यसको वित्तीय अवस्थाको कुरा गर्नुपर्दाखेरि यसको इपिएस प्रति सेयर आम्दानी चाहिँ करिब 1 रुपियाँ 17 पैसा रहेको छ। अब यो कम्पनीले चाहिँ हामीलाई बोनस दिन सक्ने सम्भावना चाहिँ कतिको रहेको छ त भन्ने कुरा गर्नुपर्दाखेरि यो कम्पनीले तत्काल बोनस दिन सक्ने सम्भावना चाहिँ एकदम न्यून अवस्थामा रहेको छ, किनकि यस कम्पनीको वित्तीय अवस्था नै करिब 1 रुपियाँ 17 पैसा भएको कारणले गर्दाखेरि चाहिँ यसको अब तत्काल यस कम्पनीले चाहिँ आफ्नो नयाँ कम्पनीले चाहिँ कुनै पनि कम्पनीले चाहिँ बोनस दिनको निम्ति उसँग पर्याप्त मात्रामा चाहिँ रिजर्भमा पैसा हुनुपर्छ होइन, उसको इपिएस चाहिँ एकदम हाई हुनुपर्दछ। अब यो नयाँ नयाँ कम्पनी भएको कारणले गर्दाखेरि चाहिँ यसको इपिएस पनि थोरै छ होइन, र कुनै पनि नयाँ कम्पनीले चाहिँ तत्काल बोनस दिने भन्दा पनि आफ्नो कम्पनीको चाहिँ फन्डामेन्टल चाहिँ स्ट्रङ बनाउँदै जाने होइन, रिजर्भलाई चाहिँ मजबुत बनाउँदै जाने चाहिँ कम्पनीले चाहिँ मुख्य लक्ष्य राखेको खण्डमा चाहिँ त्यो कम्पनीले दीर्घकालीन रूपमा चाहिँ राम्रोसँग सस्टेन गर्न सक्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो कम्पनीले हामीलाई तत्काल बोनस दिन सक्ने सम्भावना चाहिँ एकदम न्यून रहेको छ। तर पनि हामीले चाहिँ यो कम्पनीलाई चाहिँ लङ टर्म रूपमा राखेको खण्डमा 3-4 वर्षपछि चाहिँ प्रफिट बोनस दिन सक्ने सम्भावना चाहिँ रहेको छ। र साथीहरू, अब यस कम्पनीको नेटवर्थ चाहिँ 100 रुपियाँ 59 पैसा रहेको छ। यी सम्पूर्ण कुराहरू गर्दाखेरि चाहिँ यो कम्पनीको चाहिँ हामीले सजिलैसँग चाहिँ करिब 600 रुपियाँदेखि 800 रुपियाँसम्म चाहिँ यो कम्पनीको चाहिँ सजिलैसँग चाहिँ बजारमा चाहिँ यसको चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ मूल्य पुग्न सक्ने सम्भावना रहेको छ होइन। अब त्योभन्दा माथि चाहिँ कति जान्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ अब त्यो चाहिँ बजारमा नै आएपछि थाहा हुन्छ। त्यो चाहिँ बजारमा लगानीकर्ताहरूले कस्तो होल्ड गर्नेछन्, कति सेल गर्नेछन्। तपाईँले यो कम्पनीलाई चाहिँ लङ टर्म रूपमा होल्ड गर्दा ठिक होला कि सर्ट टर्म रूपमा होल्ड गर्दा ठिक होला भन्दा तपाईँले यो कम्पनीलाई चाहिँ लङ टर्म रूपमा होइन 4-5 वर्ष 10 वर्षको निम्ति पनि होल्ड गर्न सक्नुहुनेछ भने बुल मार्केटको निम्ति पनि होल्ड गर्न सक्नुहुनेछ। यदि सर्ट टर्म रूपमा चाहिँ सेल गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ मूल्य जहिले पनि पिकमा पुगेको बेला बेच्नु होला होइन। जहिले पनि तपाईँको सेल भोल्युम चाहिँ कति आउँछ भन्ने कुरा चाहिँ हेर्नु होला र त्यसपछि चाहिँ तपाईँले चाहिँ जब म्याक्सिमम् तपाईँको 3000 3500 4000सम्म चाहिँ जब सेयर भोल्युम आउनु थाल्छ त्यसपछि तपाईँले चाहिँ अब बेच्ने बेला भयो भन्ने कुरो चाहिँ निर्धारण गरेर चाहिँ तपाईँले चाहिँ यो कम्पनीलाई चाहिँ बेच्न सक्नुहुनेछ। साथीहरू, अब यो कुरा गरौँ हाम्रो यो कम्पनी जुन हाम्रो श्री नागर एग्रिटेक कम्पनी रहेको छ, सो कम्पनीको चाहिँ अब हाम्रो डिम्याटमा कहिलेसम्म आउन सक्ला र यो कम्पनीको चाहिँ कारोबार चाहिँ कहिलेसम्म हुन सक्ला भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यो कम्पनीको चाहिँ अब हाम्रो डिम्याटमा आउनको निम्ति तपाईँले चाहिँ अझ न्यूनतम पनि 15 देखि 20 दिन चाहिँ वेट गर्नुपर्ने अवस्था चाहिँ रहेको छ। अहिले चाहिँ धितोपत्र बोर्डमा चाहिँ विभिन्न किसिमको कारणले गर्दाखेरि चाहिँ के भन्छ भने कम्पनीहरूको चाहिँ लिस्टिङ प्रक्रिया चाहिँ एकदम स्लो भएको छ। धितोपत्र बोर्डले चाहिँ एकदम लापरवाही तरिकाले गरिरहेको छ होइन, क्यापिटलले पनि लापरवाही तरिकाले गरेको छ। धितोपत्र बोर्डले चाहिँ यति दिनमा चाहिँ लिस्टेड गर्नै पर्ने भन्ने चाहिँ बाध्यताकारी नियम नभएको कारणले गर्दाखेरि चाहिँ तपाईँको जुन रजिस्टर क्यापिटलहरूले चाहिँ मन लागे तरिकाले चाहिँ आफ्नो रजिस्टर गरिरहेको, त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ एटलिस्ट तपाईँले 15 देखि 20 दिन चाहिँ न्यूनतम पनि कुर्नुपर्ने छ। त्यसपछि बल्ल चाहिँ यो कम्पनीको चाहिँ कारोबारमा चाहिँ जान सक्ने सम्भावना चाहिँ रहेको छ। साथीहरू, तपाईँलाई चाहिँ श्री नागर एग्रिटेक कम्पनीको चाहिँ कति किता परेको छ र यो कम्पनीको चाहिँ तपाईँलाई सेकेन्डरी मार्केटमा यसको मूल्य कतिसम्म पुग्न सक्छ जस्तो लाग्छ, अवश्य मात्रामा चाहिँ कमेन्ट गर्नुहोला। र यो भिडियो कहाँदेखि हेर्नुहुन्छ, भिडियो हेरेर साथ दिनुभएको चाहिँ तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद चाहिँ रहेको छ।